यो लुम्बिनी प्रदेशको साझा आवाज हो। राति 8 बजे 5G टिभीको दैनिक साझा खबरमा रात्रिकालीन नमस्कार। 5G टिभीको दैनिक खबर तपाईले ratopatinews.com online media मार्फत लुम्बिनी प्रदेश र देशभर एकैसाथ समाचार पढ्न र सुन्न सक्नुहुनेछ। अब सुरु गरौँ आजका प्रमुख समाचारको शीर्षकहरूबाट। ड्राइभिङ लाइसेन्स परीक्षाको पर्खाइमा लाखौं सेवाग्राही, आफ्नो मृत्यु दर्ता खारेज गरी नागरिकता पाए सुभाषले। कोभिड खोप भनेर जर्मनीका एक नर्सले नुनपानी लगाइदिएको खुलासा। माधव नेपाल र झलनाथ खनालबीच चर्काचर्की, कुरा नमिलेपछि छुट्टिने तयारी। तालिबानद्वारा शुक्रबार थप 2 सहर कब्जा। लुम्बिनी सरकारले क्यान्सर, मृगौला र मुटु रोगीलाई 2 लाख रुपैयाँ सहयोग गर्ने। आधा सम्पत्ति राज्यलाई दिने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको घोषणा। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिडको खोप लगाउन सर्वोच्चको अन्तरिम आदेश। काङ्ग्रेस पूर्व महासमिति सदस्य रहेका न्यायाधीशको बेन्चमा परेपछि आलमको मुद्दा हेर्न नमिल्ने। आन्दोलनरत शिक्षकहरू पक्राउ। नेपाल राष्ट्र बैङ्कद्वारा मौद्रिक नीति सार्वजनिक। अब समाचार विस्तारमा। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सका लागि लाखौं मानिस पर्खाइमा रहेको पाइएको छ। कोभिड-19 को नियन्त्रणका लागि सरकारले गत वर्षदेखि गरेको लकडाउन, निषेधाज्ञा लगायतका कारण लामो समयदेखि सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुन सकेको छैन। सरकारले गत वर्षको लकडाउन अन्त्यपछि सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम समेत खुलाएको थियो। अनलाइन फारम भर्ने लाखौं सेवाग्राहीले परीक्षा दिन भने पाएका छैनन्। यातायात व्यवस्था विभागले 1 भदौदेखि लाइसेन्सका लागि लिइने लिखित तथा प्रयोगात्मक परीक्षा र परीक्षाका लागि आवेदन खोल्ने तयारी गरेको तत्काल नखोल्ने देखाएको छ। जिउँदो हुँदाहुँदै मृत्यु भयो भनेर काजक्रिया गरिएका एक व्यक्तिले मृत्यु दर्ता खारेज गरी 5 वर्षपछि नागरिकता पाएका छन्। मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्गका 40 वर्षीय सुभाष तामाङले बिहिबार नेपाली नागरिकताको प्रतिलिपि प्राप्त गरेका हुन्। 2072 साल असारमा साउदी अरबमा दुर्घटनामा परेका उनको मृत्यु भएको भन्दै शव आएपछि आफन्तले अन्त्येष्टि गरी 2072 साउन 6 गते मृत्यु दर्ता गरेका थिए। तर दुर्घटनाको एक वर्षपछि उनी जीवितै घर फर्किए। तामाङको बिहिबार मृत्यु दर्ता खारेज गरी मोरङका प्रमुख जिल्ला अधिकारी कोषहरि निरौलाले नागरिकताको प्रतिलिपि प्रदान गरेका हुन्। राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण ऐन 2076 को दफा 24 अनुसार मृत्यु दर्ता खारेज गरी नागरिकताको प्रतिलिपि दिइएको छ। जर्मनीको एक खोप केन्द्रमा स्वास्थ्यकर्मीले कोभिड-19 विरुद्धको खोपको साटो सलाइन पानी दिएको शङ्कापछि त्यहाँका अधिकारीहरूले 8000 भन्दा बढी मानिसलाई खोप दोहोर्याउन आग्रह गरेका छन्। नर्थ सी नजिकै फिसल्यान्ड स्थित खोप केन्द्रमा भएको उक्त घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। घटनाबारे सार्वजनिक हुँदा गत मार्च र अप्रिलमा खोप लगाएका 6 जनालाई मात्र नुन पानी दिइएको विश्वास गरिएको थियो। गत अप्रिलमा आरोपित स्वास्थ्यकर्मीले आफूले खोपेको बोतल फुटाएपछि 6 जनालाई सलाइन पानी दिएको स्वीकार गरेका थिइन्। एमाले नेता माधव नेपाल र झलनाथ खनाल समूहभित्र दुई धार प्रष्ट देखिएको छ। एउटा धार पार्टी एकताको पक्षमा खुलेको छ, अर्को धार नयाँ पार्टी निर्माण गर्नुपर्ने पक्षमा देखिएको छ। यो दुई धार त्यति बेला बलियो बन्यो जति बेला नेता झलनाथ खनाल मृगौलाको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भए। नर्विक अस्पतालबाट भारत जाने दिन खनालको नाममा एउटा विज्ञप्ति जारी भयो, जुन नेता भीम आचार्यले मस्यौदा गरेका थिए। उक्त विज्ञप्तिमा एकताको विकल्प नभएको सन्देश थियो। त्यही सन्देशपछि नेपाल खनाल समूहभित्र दुई धार प्रस्फुटन भएको स्रोतको दावी छ र आचार्य विवादमा तानिए।
त्यसैकारण 2078 असार 29 गते नेता खनालले भारतबाट शेरबहादुर देउवाको पक्षमा विज्ञप्ति निकाले। उक्त विज्ञप्ति आएको आचार्य स्वयंले पत्तो पाएनन्। कसले मस्यौदा गर्यो भन्ने आचार्यले पत्तो नपाउँदै माधव नेपालले स्थायी समितिको ग्रुपमा सेयर गरे। अफगानिस्तानमा एकपछि अर्को गरी यहाँका सहरहरू कब्जा गरिरहेको तालिबान लडाकुहरूले को समूहले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहार पनि कब्जा गरेको जनाएको छ। शुक्रबार बिहान उनीहरूले सो कुरा सार्वजनिक गरेका हुन्। आज उनीहरूले अफगानिस्तानको कान्दाहार र लस्करगाह सहर पनि आफूले नियन्त्रणमा लिएको दावी गरेका हुन्। यस सहर नियन्त्रणमा लिएर आफूहरूले ठूलो सफलता हासिल गरेको पनि उनीहरूको दावी छ। दक्षिण अफगानिस्तानका यी दुई सहर तालिबानका लागि निकै महत्त्वपूर्ण विजय भएको लडाकुहरूले दावी गरेका छन्। त्यस सहरलाई तालिबानको बलियो पकड भएको क्षेत्रका रूपमा लिएको थियो। त्यसैले पनि विगतमा यहाँ नेटो र अफगान सेनाको ठूलो सुरक्षा दिइएको थियो। कान्दाहार सहर अफगानिस्तानको प्रमुख व्यापारिक केन्द्र पनि हो। त्यसैले उनीहरूले यसलाई ठूलो उपलब्धि भनेका हुन्। अफगानिस्तानमा जारी सङ्घर्षका बीचमा तालिबानले बिहिबार मुख्य सहर धान्जी र हेरात पनि आफ्नो नियन्त्रणमा लिएको बताएको थियो। पछिल्ला दिनहरूमा तालिबानले देशैभरि आफ्नो विस्तारलाई कायम राख्ने जनाएको छ। यसै क्रममा उसले विभिन्न सहरमा कब्जा जनाउँदै आएको हो। उनीहरूको कब्जा बढ्दै गएपछि पश्चिममा देशहरूले आफ्ना दूतावासको कर्मचारी र नागरिकहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउन थालेका छन्। लुम्बिनी प्रदेश सरकारको पहिलो मन्त्रीपरिषद बैठकले क्यान्सर, मृगौला तथा मुटुरोगका बिरामीलाई 2 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। बैठकले प्रति बिरामी 2 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्काले बताउनुभयो। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आफूले कमाएको आधा सम्पत्ति सरकारलाई दिने घोषणा गर्नुभएको छ। 50 वर्षदेखि लगानी मात्रै गरेर सम्पत्ति आर्जन गरेकाले अब कमाएको सम्पत्ति फाउन्डेसन बनाएर सरकारलाई दिने उहाँले घोषणा गर्नुभएको थियो। राज्यमन्त्री श्रेष्ठले राज्यबाट भ्रष्टाचार गरेर लिने आफ्नो कुनै चाहना नभएको स्पष्ट पनि पार्नुभएको थियो। अविवाहित भएकाले आफूलाई कुनै सम्पत्तिको लोभ नभएको उहाँको भनाइ छ। कोरोना सङ्क्रमण भएपछि एक्लै बस्नु परेकाले सम्पत्ति भन्ने के नै रहेछ र भन्ने लागेकाले अबका दिन जनताको सेवामा लगाउने आफ्नो इच्छा रहेको बताउनु भएको थियो। सर्वोच्च अदालतले ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड-19 विरुद्धको खोप सेवा दिन सरकारलाई अन्तरिम आदेश गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले शुक्रबार सो आदेश गरेका हुन्। परवेश केसीले ज्येष्ठ नागरिकलाई खोपमा सहजता गर्न माग गरेर रिट निवेदन दर्ता गराएका थिए। खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक, बिस्तारामा रहेका, हिँडडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेको दीर्घरोगीहरू तथा फरक क्षमता भएका र दुवै आँखा नदेख्नेहरूलाई घर घरमा खोप सेवा दिन अदालतले अन्तरिम आदेश गरेको छ। सर्वोच्चको आदेशमा भनिएको छ, खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक, बिस्तारामा रहेका, हिँडडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेको दीर्घरोगीहरू तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने व्यक्तिहरू समेतका लागि राज्यले वडा स्तरबाट लगत सङ्कलन गरी वा उपयुक्त अन्य माध्यमबाट पहिचान गरी घर घरमा पुगी कोभिडको खोप सेवा उपलब्ध गराउने कार्यक्रम र मानसिक समय र तालिका तर्जुमा गरी सोको उपयुक्त सूचना प्रवाह गरी कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। रौतहटको फर्दौहा बमाकाण्डका मुख्य योजनाकार मोहम्मद अफ्ताब आलमको मुद्दा हेर्न नमिल्नेमा परेको छ। शुक्रबार न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र कुमार रेग्मीको इजलासमा आलमको मुद्दा पेशी चढेको थियो। आलम नेपाली काङ्ग्रेसका नेता हुन्। बमकाण्डमा पक्राउ परेपछि उनी सांसद पदबाट निलम्बनमा छन्। न्यायाधीश रेग्मी 2072मा काङ्ग्रेसको 13औं महाधिवेशनमा झापाबाट महासमिति सदस्य बनेर केन्द्रीय सदस्यका उम्मेद्वार भएका थिए, तर पराजित भए। त्यसअघिको महाधिवेशनमा पनि उनी महासमिति सदस्य थिए। राउत पनि न्यायाधीश बन्नुअघि काङ्ग्रेस राजनीतिमा सक्रिय थिए। आफूलाई थुनामा पठाउने निर्णय बदर हुनुपर्ने मागसहित आलमले 2077 असोज 12मा सर्वोच्च अदालतमा रिट दिएका थिए। जिल्ला अदालत रौतहटले आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। यो आदेशलाई उच्च अदालतले समेत सदर गरेपछि आलम सर्वोच्च पुगेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शनमा उत्रिने तयारी गरिरहेको बेला शिक्षकहरू पक्राउ परेका छन्। शुक्रबार प्रधानमन्त्री निवासमा धरना कार्यक्रममा सहभागी हुन जाने क्रममा प्रहरीले पक्राउ गरेको नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भेला भई 10 बजेदेखि 1 बजेसम्म धरना दिने उनीहरूको कार्यक्रम थियो। आन्दोलित शिक्षकहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी कमल पोखरी स्थित प्रहरी कार्यालयमा राखिएको महासचिव सुवेदीले जानकारी गराए। उनले भने, अहिले हामी यहाँ 100 जना शिक्षक प्रहरीको नियन्त्रणमा छौँ। अन्य विभिन्न स्थानमा साथीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। गुणस्तरीय शिक्षाको लागि राज्यले कुल बजेटको 20% लगानी गर्नुपर्ने, राष्ट्रिय शिक्षा ऐन जारी गर्नुपर्ने, संवैधानिक प्रबन्धमा परिवर्तन गर्नुपर्ने, नेपाल शिक्षक महासंघ र सरकारबीच भएको 30 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, प्रारम्भिक बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको तलब बढाउनु पर्ने लगायतका 14 बुँदे माग राख्दै नेपाल शिक्षक महासंघले गत वैशाखदेखि चरणबद्ध आन्दोलन गर्दै आएको छ। नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सरकारको न्यूनतम साझा कार्यक्रम, नीति तथा कार्यक्रम, देशको वर्तमान आर्थिक अवस्थाको जानकारी 2078 तथा राष्ट्र बैङ्कको तेस्रो रणनीतिक योजनालाई आधार बनाएर नीति तथा कार्यक्रम सार्वजनिक गरिएको जानकारी दिए। सरकारवालाबाट प्राप्त सुझावलाई पनि ध्यान दिएको उनले बताए। अधिकारीले आगामी आर्थिक वर्षमा कोरोना महामारीबीच पनि आर्थिक क्षेत्रको पुनरुत्थान सुधार आउने अपेक्षा गरे। अधिकारीले वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घटेकाले शोधनान्तरमा असर पुग्न सक्ने बताए। शोधनान्तर स्थिति चाप पर्न सक्ने भए पनि वैदेशिक मुद्रा सञ्चित सुविधाजनक अवस्थामा देखिन सक्ने उनको भनाइ छ। कर्जाको माग बढ्ने देखिएको भन्दै उनले कर्जाको ब्याजदरमा चाप पर्न देखिएको पनि बताए।
नयाँ नयाँ सूचना र भिडियो हेर्नका लागि यस 5G online टिभीलाई सब्सक्राइब गर्नुहोला।